नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कम्प्लिट कोभिडको सिनारियो लिएर आइरहेको छु। र फेरि पनि एकचोटि यहाँनिर तपाईँहरूलाई डाटा राख्नुभन्दा पहिलो हाम्रा जो जो पनि आरटिपिसिआर टेस्ट गर्नु जानुहुन्छ, तपाईँहरूले एउटा आरटिपिसिआर टेस्ट गरेर जब पनि सबै तपाईँको स्याम्पल हाम्रो तल ल्याबमा पुग्छ, एउटा कम्प्युटरमा उनीहरूले नेटमा अपलोड गरिसकेपछि तपाईँहरूलाई एउटा आइडी जेनेरेट एउटा एसएमएस आउँछ, त्यसबाट तपाईँले एउटा फर्म डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि फेरि जब तपाईँहरूको रिपोर्ट आउँछ बेलुकी 8-9 बजीतिर, तपाईँको बिहान अलिक छिटो दिनुभएको छ न ढिलो दिनुभएको छ भने भोलिपल्ट बेलुका 8-9 बजी फेरि हुन्छ। त्यति बेला तपाईँकोमा एउटा एसएमएस आउने गर्छ। एसएमएसमा तपाईँ पोजिटिभ नेगेटिभ लेखेको हुन्छ र त्यसको मुनि एउटा covid19trsikkim.gov.in भनेर एउटा वेबसाइट दिएको हुन्छ। त्यसबाट तपाईँले आफ्नो रिपोर्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जब त्यो वेबसाइटमा तपाईँ पस्नुहुन्छ, एउटा बक्स आउँछ, त्यहाँनिर आफ्नो फोन नम्बर लगाउनु पर्ने हुन्छ। फोन नम्बर लगाएर तपाईँले जब त्यसलाई सेन्ड गर्नुहुन्छ, तपाईँलाई एउटा ओटिपी आउने हुन्छ र ओटिपी आएपछि तपाईँको खोलिने हुन्छ र तपाईँले आफ्नो रिपोर्ट डाउनलोड गर्न सक्नुहुन्छ। र अब अघि बढ्दै हाम्रो आजको total number of test done हेर्नु पऱ्यो भने आजसम्म डे वानदेखि 2,31,637 जना भइसकेको छ भने यसमध्ये तपाईँको 29,954 जनाको टेस्ट भइसकेको छ कन्फर्म केसेसमा। र यो कन्फर्म केसेसबाट तपाईँको रिकभरी भएको 28,262 जना र अहिले प्रेजेन्ट 1,039 जना एक्टिभ हुनुहुन्छ सिक्किममा। यो चाहिँ प्रेजेन्ट हाम्रो कोभिड पोजिटिभ यतिजना मान्छे सिक्किममा छ। र टोटल यो चाहिँ टेस्ट भएको मात्रै, त्यहाँदेखि टोटल डेथ्स 370, त्यो पनि तपाईँको यो कन्फर्म केसेसबाट हामीले घटाउनु पऱ्यो। र माइग्रेटेड 283 जना बाहिर जानुभएको छ। र यसो गर्दाखेरि हाम्रोमा अहिले हस्पिटलमा आइसियुको कुरा गर्नु पर्दाखेरि एसटिएनएममा 8 जना अनि सिआरएस 4 जना एडमिट भइरहनु भएको छ। र आज एसटिएनएमबाट 5 जना, सिआरएसबाट 3 जना, मङ्गनबाट 1 जना अनि नाम्चीबाट एक एकजना डिस्चार्ज हुनुभएको छ। र पेसेन्ट लोड हाम्रो हेर्नु पऱ्यो भने हस्पिटलमा 48 जना एसटिएनएममा एडमिट हुनुहुन्छ, 10 जना सिआरएचमा, 2 जना मङ्गनमा, 4 जना नाम्चीमा अनि 1 जना गेजिङमा एडमिट भइरहेको छ। र हाम्रो त्यहाँदेखिको कोभिड केयर सेन्टरको कुरा गर्नुपर्दा आज फरेस्ट गेस्ट हाउसमा 2 जना डिस्चार्ज भएको छ। र हाम्रो यो गेस्ट हाउसतिर अनि हाम्रो जुन चाहिँ कोभिड केयर सेन्टर बनाएको छ त्यहाँनिर कति कतिजना मान्छे एडमिट रहेछ भन्दाखेरि पाल्दोश्रीमा अहिले 3 जना हुनुहुँदो रहेछ, सरमसा कोभिड केयर सेन्टरमा 2 जना एडमिट हुनुहुन्छ, त्यहाँदेखिको नर्सिङ स्कुल जुन चाहिँ वेस्ट छ त्यहाँ 1 जना, त्यहाँ नाम्ची गर्ल्स स्कुल साउथमा तपाईँको 13 जना एडमिट हुनुहुन्छ। र होम आइसोलेसनको कुरा गर्नुपर्दा आज साउथबाट 1 जना डिस्चार्ज भयो, नर्थबाट 3 जना, वेस्टबाट 65 जना, रुरल इस्टमा तपाईँको 45 जना, अर्बन इस्टबाट 14 जना डिस्चार्ज भएको छ। र अब घरमा कतिजना बस्नु भएको रहेछ भन्दाखेरि 223 जना साउथमा हुनुहुन्छ घरमा बसिरहनु भएको, नर्थमा 31 जना, 288 जना वेस्टमा, 321 जना रुरल इस्टमा अनि 92 जना अर्बन इस्टमा। सो उहाँहरू चाहिँ तपाईँको घरमा होम आइसोलेसन कम्प्लिट गरेर बसिरहनु भएको छ। र यसो गर्दाखेरि हाम्रोमा हिजो मात्रै एक दिनमा 852 जनाले टेस्ट गरेको छ। 852मा हेर्दाखेरि 387 जनाले आरटिपिसिआर गर्दा 40 जना पोजिटिभ आयो, 2 जनाले ट्रुनेट गर्दा कोही पनि पोजिटिभ आएन, 463 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 36 जना पोजिटिभ आयो। यसो गर्दाखेरि 76 जना हाम्रोमा नयाँ केसेस हामीले देख्दछ, तर न्यू रिकभरी हाम्रोमा 130 जना छ। त्यसले गर्दा रिकभरी रेट हाम्रो राम्रो छ, 95.2% छ भने पोजिटिभिटी रेट 8.9% हामीले सिक्किममा देखिन्छ। र यो 76 जना कहाँ कहाँबाट पोजिटिभ आएछन्? इस्टबाट 33 जना, वेस्टबाट 11 जना, साउथबाट 26 जना, नर्थबाट 6 जना पोजिटिभ आउनु भएको छ। र अब यो पोजिटिभ जो जो आउनु भएको छ 76 जना, उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि हाम्रो एकजना हुनुहुन्छ, पहिला आरटिपिसिआरको कुरा गर्दा एबभ डिस्ट्रिक्ट कोर्ट सिच्चेबाट एकजना, 4 जना तपाईँको 6 mile Tadong near Sikkim University library, एकजना Gairigaun Chandbari, PNG road above SND gate एकजना आर्मीको हुनुहुन्छ र आर्मीले आफ्नो प्रोटोकल फलो गर्नुहुन्छ, एकजना तादुङ नियर भाइ स्कुल, एकजना तपाईँको बोजोगारी नियर पेट्रोल पम्प लुइङ रोडबाट पोजिटिभ आउनु भएको छ। यो तपाईँको गान्तोक एरियाभित्र भएको हो। र यसबाट 2 जनाको फोन यहाँनिर एभाइलेबल आएको छैन। एकजना हुनुहुन्छ 26 वर्षको महिला, जसको लास्ट फोन नम्बर हुनुहुन्छ 237 छ, जसको 237 जुन चाहिँ नम्बरमा एन्ड हुँदैछ, एज 26 इयर्स, बाइपास उहाँले एड्रेस दिनुभएको छ, उहाँको फोन लाग्नु सकेको छैन। र अर्को एकजना 30 वर्षको पुरुष हुनुहुन्छ, 329 फोन नम्बर एन्डिङ हुँदैछ, लिङदिङ एड्रेस दिनुभएको छ। सो यो दुईजनाको फोन लागेको छैन, तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। फेरि आज तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु भएन भने अन्यथा फेरि हामीले भोलि तपाईँको नाम सार्वजनिक गर्नुपर्ने हुन्छ। र अघि बढ्दै डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा सिमिकबाट एकजना, सिङतामबाट एकजना, पाक्योङको अन्डरमा डुगालाबाट एकजना, छाङ्गेबाट एकजना, साङको अन्डरमा हेर्नु भने साजोङ इस्ट सिक्किमबाट 2 जना, रौते रुमतेक इस्ट सिक्किमबाट 10 जना पोजिटिभ छ। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा तिनजरबाट 3 जना, दुब्बा नाम्चीबाट 2 जना, सालेबुङबाट 1 जना, आलेबाट 3 जना। सिआरएचमा हाम्रो आरटिपिसिआरको हेर्नुपर्दा बिलो बुर्दुक स्कुलबाट 1 जना, अपोजिट कृषि भवन तादुङ 1 जना, एकजना खेचोपेरीको हुनुहुन्छ। सो अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दाखेरि नर्थको पहिला कुरा गर्दा अप्पर बार्फोकबाट 2 जना, हिग्याथाङ 1 जना, लिङताम 1 जना, पेन्दोक 1 जना, लिङदोङबाट 1 जना। साउथको कुरा गर्नुपर्दा चाकुङबाट 1 जना, फोङला 1 जना, अप्पर नाम्फिङ 1 जना, कितामबाट 1 जना, लोवर नियाबाट 13 जना, मिडल सार्दुङबाट, अब यो वेस्टको कुरा गर्नुपर्दा मिडल सार्दुङबाट 1 जना, सोमबारेबाट 1 जना, सिङ्गाङ पेलिङबाट 1 जना, मार्तमबाट 2 जना, तारेभिर सोमबारेबाट 1 जना, सलाङदाङबाट 1 जना, सिङलिङबाट 1 जना, रिदाङबाट 1 जना, मङ्लाबुङबाट 2 जना, त्यहाँ इस्ट रुरलको अन्डरमा किङस्टनबाट 1 जना अनि सिआरएसको अन्डरमा पोजिटिभ भएकोमा तादुङ बिलो एसएनटी कलोनीबाट 1 जना हुनुहुन्छ। र यसो गर्दाखेरि जो 76 जना पोजिटिभ हुनुभएको छ, आरटिपिसिआरमा 40 जना हुनुहुन्छ भने 36 जना ऱ्याटमा हुनुहुन्छ, ऱ्यापिड एन्टिजेन टेस्टमा। सो यहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ र हाम्रोमा कुनै पनि डेथ भएको छैन र यो एकदम राम्रो कुरा हो, डेथको कुनै पनि आँकडा छैन हाम्रोमा अहिले भन्नुको लागि। यति नै हाम्रो 370 वटा डेथ आजसम्म सिक्किममा भएको छ। र अब भ्याक्सिनको कुरा गर्नुपर्दा हिजो मात्र 173 जनाले फर्स्ट डोज लगायो भने सेकेन्ड डोज लगाउने 160 जना हुनुहुन्थ्यो। र क्युमुलेटिभ हामीले हेर्नु पऱ्यो भने फर्स्ट डोज लगाउने 5,09,231 जना हुनुहुन्छ। त्यसले गर्दा 94.87% हाम्रोमा कम्प्लिट भएको छ भने 1,68,484 जनाले सेकेन्ड डोज लाउनु भएको छ। त्यसले गर्दा 31.39% हाम्रोमा कम्प्लिट भएको छ। तपाईँहरू सबैलाई म यो नै आग्रह गर्न चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट कि कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसितले फलो गरिदिनु सबैजनाले। यो नै एउटा यस्तो चिज हो, एउटा ढाल हो जुन चाहिँ हामीलाई कोभिडबाट बचाउँछ। र यसले गर्दाखेरि कोभिड एप्रोप्रिएट बिहेभियर सबैलाई थाहा भएको कुरा हो। एउटा मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने हुन्छ, भिजेको टुटेको पुरानो मास्कहरू लाउनु भएन, पतला मास्कहरू लाउनु भएन, भ्याल्भ भएको यस्तो रेस्पिरेटर भएको हुन्छ साइडमा त्यो मास्कहरू लाउनु भएन। अनि त्यसपछि यसलाई डिस्कार्ड गर्दा पनि सही प्रकारले गर्नुपर्ने, ग्लोभ्सहरू चलाउनु भएको छ त्यसलाई पनि डिस्कार्ड गर्दा सही प्रकारले गर्नुपर्ने। अनि हात जस्तो पनि हुन्छ तपाईँको सेनिटाइजर बहुत कम्ती नै प्रयोग गरेको राम्रो, साबुन पानी नपाएको खण्डमा राम्रो, तर हात मैला भयो के भयो भने तपाईँको साबुन पानी लगाएर धोएको नै राम्रो। अब यो पनि भनिन्छ तपाईँको कि 2-2 घन्टामा हात धुनुपर्ने हुन्छ साबुन पानी लगाएर। कहीँ पनि जानु साबुन पानी छ भने तपाईँले हात धुन सक्नुहुन्छ, 20 सेकेन्डभन्दा ज्यादा औँला नङ सबै चेपमा आगे माथि तलपट्टि गरिराखेर तपाईँको रिससम्म धुनुपर्ने हुन्छ हातको, सोमनकी मेथड भन्छ हामीले। यो तपाईँहरूले गरिदिनुहोस्। अनि यसपछि तपाईँको आँखा नाकु छुनेदेखि आफूलाई आफूलाई जोगाउनु पऱ्यो, किनभने हात हामीले जता पायो त्यता टेकेको हुन्छ, हातले त छुएको हुन्छ, त्यसले गर्दा आँखा नाकु छुँदाखेरि भाइरस त्यहाँबाट पनि पस्न सक्ने हुन्छ। सो अर्को यो कुरा याद गरिदिनुहोस्। अर्को कुरा तपाईँको सोसल डिस्टेन्सिङ एकदमै अनिवार्य छ र अहिले अब 6 फिटको डिस्टेन्स भनिँदैछ, तर जति सक्दो तपाईँले राख्न सक्यो भने राख्नुभएको राम्रो। सो यसले गर्दा यो पनि तपाईँले कुरा याद गरिदिनुहोस् र बुझे जति बुझे हामीले त्यति राम्रो हुन्छ, जति हामीले यसलाई प्र्याक्टिस गर्न सक्यो त्यति राम्रो हुन्छ। हामीले प्र्याक्टिस गर्दा गर्दा पनि कहीँ सानो एउटा भुलचुकले गर्दाखेरि, हाम्रो एउटा क्यारलेसनेसले गर्दाखेरि हामीलाई यो बिमारले सङ्क्रमित गर्न सक्छ। तर यो कुरामा हामीले जब हामी सङ्क्रमित हुन्छौँ, हामी बाहिर काम गर्ने मान्छे हो र ज्यादातर बाहिर नै काम गर्छ, केही न केहीको लागि बाहिर जानुपर्छ। हामी घरमा जाँदाखेरि बुढापाका हाम्रो घरमै हुन्छ, सिनियर सिटिजन्सहरू, नानीहरू घरमै हुन्छ, त्यहाँदेखिको तपाईँको फेरि बिमारीहरू हाम्रो घरमा राखेको छ, उहाँलाई फेरि हामीले सङ्क्रमित गर्न सक्छ। र जब पनि यो एज ग्रुपको सङ्क्रमित हुँदाखेरि उहाँलाई ज्यादा बिमारीहरू छ स्पेसली, अन्त बुढापाकाहरूलाई चाहिँ तपाईँको अलिकति अप्ठ्यारो नै हुन्छ। अनि यो हेर्नुहोस् 370 वटा डेथ पनि भएको छ र यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा हुन्छ कि हामी डेथबाट जोगिनुको लागि कुनै पनि एकदमै तपाईँको रिकभरी हुनु कतिजनालाई धेरै दिन लाग्दैछ, कतिलाई पोस्ट कोभिड सिम्टम्सहरू धेरै आउँदैछ, धेरै महिना भइसक्यो, 3 महिना 4 महिना भइसक्यो, अझै पनि पोस्ट कोभिड सिम्टम्सहरू आउँदैछ, फुल रिकभरी भएन भने कम्प्लेनहरू गर्नुहुन्छ उहाँहरूले। सो यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो यसले गर्दाखेरि हामी सबैजना कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरौँ भन्ने तपाईँलाई म यहाँनिर एउटा आग्रह गर्न चाहन्छु र अपिल जस्तो गर्न चाहन्छु। अनि यसपछि जति पनि सिम्टोमेटिक हुनुहुन्छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, अनि प्राइमेरी कन्ट्याक्टले पनि टेस्ट गर्नुपर्ने हुन्छ, 11 दिनको क्वारेन्टाइन गरेर कम्प्लिट गर्नुपर्ने हुन्छ। र यो सबै हामीले गऱ्यो भने हामी अवश्य नै हामीले आफूलाई आफूलाई सुरक्षित राख्न सक्छ। हामी आफै सुरक्षित बस्यौँ भने अटोमेटिक हाम्रो घर परिवार नै तपाईँको सुरक्षित बस्छ, अनि घर परिवार सुरक्षित बस्यो भने हाम्रो गाउँ समाज सुरक्षित बस्छ, अनि गाउँ समाज सुरक्षित बस्यो भने अवश्य नै हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। धन्यवाद।